नमस्कार साथीहरू, तपाईलाई स्वागत छ बिजनेस स्टोरिज नेपालमा। आज चाहिँ हामी यो पुलचोकमा यो कृष्ण गल्लीमा रहेको पेट सपमा आइपुगेका छौँ। अनि हामीसँग अगाडि हुनुहुन्छ बिनोद बजगाईँ, उहाँको घर चाहिँ काभ्रे हो। अनि उहाँले चाहिँ विगत 20 वर्षदेखि यो पेट सप चलाइरहनु भएको छ। एकदमै अहिले अब भर्खर अहिले एकदमै धेरै फैलिरहेको, मान्छेले घरमा चाहिँ धेरै घरपालुवा जनावरहरू पाल्नुहुन्छ, चराचुरुङ्गीहरू पाल्नुहुन्छ, त्यसको लागि चाहिँ चाहिने एक्सेसरिजहरू उहाँको पसलमा पाउँछ। अनि उहाँ चाहिँ आफू चाहिँ भेटनेरियन पनि हुनुहुन्छ। सो यो आफ्नो पेसा र आफ्नो विज्ञतालाई उहाँले सँगसँगै लानु भएको छ। सो आज यो कार्यक्रममा चाहिँ हामी उहाँले कसरी यात्रा सुरु गर्नुभयो अनि यो व्यवसाय कसरी सञ्चालन गर्न सकिँदो रहेछ, के के कुरा ध्यान दिँदो रहेछ भन्ने बारेमा कुरा गर्छौँ। बिनोद दाइ, स्वागत छ।
हजुर नमस्ते।
अलिकति भनिदिनु न, यो व्यवसाय तपाईँको कसरी सुरु भयो, पेट सपको आइडिया कसरी आयो तपाईँलाई?
पेट सपको आइडिया चाहिँ मैले आजभन्दा करिब 20-21 वर्ष अगाडिबाट सुरु गरेको हो। मैले मेरो घर काभ्रे हो। 2060 सालमा मैले एसएलसीको इक्जाम दिइसकेपछि म काठमाडौँतिर आएँ। काठमाडौँ आइसकेपछि यहाँ केही काम गर्नुपर्ने अवस्था थियो। त्यसै अनुरूप मैले विभिन्न धेरै ठाउँमा काम गर्दै गएँ छोटो 6-8 महिनाको समयमा।
हजुर।
त्यसपछि चाहिँ मैले एउटा यो पेटको बारेमा मलाई त्यति धेरै आइडिया थिएन, किनभने म गाउँमा जन्मेको मान्छे हो। यो सहरी भेगमा पेटको यस्तो बिजनेस हुन्छ भन्ने मलाई त्यो कुनै पनि आइडिया थिएन। त्यतिकै म एउटा कामको खोजीमा थिएँ। त्यही अनुरूप मैले पेट सपको बारेमा चाहिँ एउटा विज्ञापन देखेँ अनि के रहेछ त यो चाहिँ भनेर बुझ्दाखेरि चाहिँ यसमा काम गर्न सजिलो हुन्छ कि ठिकै हुन्छ कि जस्तो लाग्यो, अलि इन्ट्रेस्टेड भएँ म। त्यही अनुरूप चाहिँ मैले पेटको काम सुरु गर्न थालेँ।
अच्छा।
2060 साल 61 सालबाट मैले सुरु गरेँ। सुरु गर्दै गइसकेपछि चाहिँ एक ठाउँमा काम गरेँ एक वर्षको समय चाहिँ, र एक वर्षपछि चाहिँ मैले अब होइन आफै काम सुरु गर्छु, किनभने म यो यसमा चाहिँ धेरै कुराहरू मैले सिक्दै गएँ, म आफै काम गर्न सक्छु। र त्यति बेला चाहिँ यो पेट फिल्ड चाहिँ भर्खरै सुरुवातको स्टेजमा थियो, जहाँ यहाँ धेरै मान्छेहरू हुनुहुन्न थियो, जम्मा 10-15 जना साथीहरू हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूले भर्खरै बिजनेस सुरु गरिरहनु भएको थियो र सुरुकै स्टेजमा म पनि जोइन भएपछि अब चाहिँ मैले पनि यो फिल्डमा केही योगदान गर्नुपर्छ, केही काम गर्न सक्छु भन्ने सोचेपछि चाहिँ म एकदमै यो फिल्डमा लागेँ।
ओके। कति लगानी गर्नुभएको थियो सुरुमा, कति पैसा?
होइन, सुरुमा त मैले त अब खास लगानी नै गरेन भन्दा पनि हुन्छ, किनभने म काम गर्दै गएँ, म त जिरो लगानीबाटै काम सुरु गरेको मैले, होइन।
ओके। अनि सामानहरू के सामान ल्याएर बेच्ने गरी गर्नुभयो?
अनि पछि चाहिँ तपाईँको त्यहाँबाट मैले राम्रो काम गर्दै गएँ, केही पैसा पनि कमाउँदै गएँ, इन्भेस्ट गर्दै गएँ, नयाँ नयाँ फेरि बिजनेस सुरु गर्दै गएँ। मसँग चाहिँ त्यति बेला लाग्छ मलाई 3-4 वर्षको बिचमा चाहिँ मैले 3-4वटा ब्रान्च पनि खोलिसकेको थिएँ काठमाडौँमा, होइन।
ओके।
हामी चाहिँ त्यति बेला सुरु गर्दाखेरि चाहिँ पेट इन्डस्ट्री, नेपालको पेट इन्डस्ट्रीको चाहिँ हामी सुरुवातदेखिकै हौँ। यो इन्डस्ट्री बनाउनको लागि हामीले ठुलो मेहनत गरेका छौँ।
ए ओके।
सम्भवतः मलाई लाग्छ 10-20 जना हामी साथीहरू छौँ। र यो पेटको चाहिँ नेपालमा केही पनि त्यस्तो कसैलाई केही थाहा नै थिएन, कुकुरहरूलाई भ्याक्सिनेसन गर्नुपर्छ भन्ने कुरा पनि थाहा थिएन, कुकुरहरू कसरी चाहिँ तपाईँको नयाँ नयाँ ब्रिडहरू ल्याउने, नयाँ नयाँ ब्रिडहरू हुन्छ, यस्तो कुराहरू केही पनि थाहा थिएन।
त्यस्तो तपाईँहरूले कहाँबाट ल्याउनुहुन्थ्यो? जस्तो तपाईँले काम गरेको ठाउँ कहाँ थियो?
हामीले त्यति बेला, मैले यहीँ काठमाडौँमै थियो, काठमाडौँ चाबहिलमै थियो।
काठमाडौँमा थियो? हजुर।
त्यति बेला चाहिँ यहाँ कुकुरहरू एकदमै लोकल ब्रिड यहीँको मात्र पाउँथ्यो, अरू तपाईँको विदेशी ब्रिडहरू चाहिँ एकदमै थोरै मात्र पाउँथ्यो। हामीले विगत केही समयपछि काम गर्दै गएपछि चाहिँ इन्डियाबाट कुकुरहरू मगाउन थाल्यौँ।
हजुर।
इन्डियाबाट एकदमै राम्रो राम्रो ब्रिडको कुकुरहरू आउन थाल्यो, त्यसलाई यहाँ ब्रिडिङ गर्न थाल्यौँ। सँगै यहाँ चाहिँ तपाईँको एकदम फरेन ब्रिडहरू चाहिँ उत्पादन हुँदै गयो। अनि त्यसपछि चाहिँ अब चाहिँ कुकुरलाई भ्याक्सिनेसन गर्नुपर्छ, कुकुरलाई पनि उपचारहरू टाइममा गर्नुपर्छदेखि सबै कुराहरूको चाहिँ हामीले एकदमै जनचेतना चाहिँ फैलाउँदै गयौँ। त्यही अनुरूप चाहिँ छोटो समयमा नेपालमा पेट इन्डस्ट्री चाहिँ एउटा ठुलो बिजनेसको रूपमा चाहिँ परिणत भइसकेको छ।
ओके। बुम भएको छ अहिले त होइन एकदम। हजुर।
त्यसको then चाहिँ काठमाडौँमा धेरै मान्छेलाई पनि जाँदैन, जम्मा 10-20 जना साथीहरू मात्र हुनुहुन्छ। यो इन्डस्ट्री अहिले चाहिँ एउटा ठुलो इन्डस्ट्रीको रूपमा चाहिँ अगाडि बढेको छ।
है। ओके।
गर्व लाग्छ यो कुरा चाहिँ।
पक्कै पनि, पक्कै पनि एकदम खुसी लाग्यो।
हजुर हजुर।
अनि जस्तो भेटनेरियन चाहिँ तपाईँ कहिले भन्नुभयो त?
भेटनरियन चाहिँ मैले त्यति बेला पढेको थिएन। अब तपाईँको काम सुरु गर्दै गइसकेपछि अब चाहिँ मैले पढ्नु पनि पर्छ भन्ने हिसाबले चाहिँ मैले 64-65 सालबाट चाहिँ अनि कामसँगै पढाइ पनि सुरु गर्दै गएँ र मैले पछि पढेर आफै नै झन् सजिलो पनि भयो।
ओके। जस्तो पछि चाहिँ जस्तो तपाईँको कार्डमा, बिजनेस कार्डमा पनि देखाएको थिएँ मैले, जस्तो सेवाहरू पनि जस्तो दुईवटा चिज सँगै गर्दाखेरि फाइदा के हुँदो रहेछ, जस्तो व्यवसाय मात्रै गर्दा भन्दा चाहिँ जस्तो सर्भिस सेक्टर पनि जोडियो नि त, तपाईँको भेटनरीको स्किल पनि जोडियो।
हजुर हजुर। हो, हजुर, अब यो चाहिँ व्यवसायभन्दा चाहिँ तपाईँ व्यवसायभन्दा पनि प्रोफेसनल हिसाबले नै हामी लाग्नुपर्छ भन्ने चाहिँ मेरो मनमा आयो त्यति बेला पनि। त्यसको लागि चाहिँ भेटनरीको अब यहाँ अलिकति भेटनरियनहरू पाउन गाह्रो पनि थियो त्यति बेला, एकदमै थोरै सङ्ख्यामा हुन्थ्यो होइन।
हजुर।
अब फेरि अरू मान्छेहरू राख्ने भन्दा बरु आफैले पढेर म चाहिँ प्रोफेसनल हिसाबले नै लाग्छु भनेपछि मलाई धेरै नै सजिलो भयो त्यो कुराले।
ओके, जस्तो अब यो चाहिँ अहिलेको सन्दर्भ हेर्ने भने चाहिँ जस्तो 20 वर्ष अगाडि त नयाँ बिजनेस थियो नि त।
हो,
सो त्यो नयाँ बिजनेस गर्दाको चुनौती के हुँदो रहेछ? किनभने जस्तो अहिले पनि कति नयाँ बिजनेस थाल्नुहुन्छ नि त, त्यो मार्केटै बनाउनु पर्ने हुन्छ।
होइन, त्यति बेला धेरै नै ठुलो चुनौती थियो सर, किनभने हाम्रो काठमाडौँमा चाहिँ तपाईँको नेपालमै, काठमाडौँमा मात्र नभनौँ, अहिले त अब काठमाडौँ बाहिर पनि अलिकति केही हदसम्म चाहिँ राम्रो हुँदै गएको छ। त्यति बेला चाहिँ पेटको लागि काठमाडौँ मात्र एउटा ठाउँ थियो जहाँ पनि तपाईँको यो बिजनेस सुरु भएकै थिएन होइन, नयाँ बिजनेस थियो।
हजुर।
त्यति बेला धेरै ठुलो चुनौतीहरू थियो होइन। अब मान्छेले कुकुर के हो भन्ने कुरा, पेट के हो भन्ने, पेट एनिमलको बारेमा त्यति धेरै मान्छे जानकारै थिएन, अलिअलि थिएको थिए भनेदेखि त्यति बेला अलिकति पढे बुझेका अलिकति ठुला बडा राणाहरू, शाहहरू होइन, राजपरिवारका मान्छेहरू लगायत अलिकति केही धनाढ्यहरूसँग मात्र त्यो सुविधा थियो होइन।
हजुर। ओके।
त्योभन्दा तल्लो लेभलको मान्छेहरूसँग चाहिँ यो कुकुरहरू पाल्नुपर्छ, यस्तो गर्नुपर्छ भन्ने चाहिँ कोहीसँग पनि त्यो ज्ञानै थिएन हेर्नुहोस्।
हजुर हजुर।
तर त्यो ज्ञान चाहिँ आज एउटा साधारण मान्छेसँग पनि हामीले पुर्याएका छौँ होइन। त्यो चाहिँ एकदमै राम्रो।
पक्कै पनि, पक्कै पनि। जस्तो अहिले यहाँनिर भएकोमा के के पाउँछ तपाईँकोमा, यसो मलाई देखाइदिनु जस्तो,
हामीसँग चाहिँ अहिले कुकुरको सबै सुविधाहरू छ होइन।
यसो हिँड्दै देखाइदिनु भए पनि हुन्छ।
अब यो चाहिँ तपाईँको कुकुरहरूलाई खुवाउने ट्रिट्स आइटमहरू भयो, अब यो चक्लेटहरू टाइपको ट्रिट्सहरू उनीहरूलाई एकदमै मन पराउँछ होइन, त्यसको लागि भयो।
हजुर।
अब कुकुरहरूलाई चाहिने अरू ब्रसहरूको आइटमहरूदेखि लिएर होइन, अब कोम्बहरू होइन, यो आइटमहरू भयो। सँगै अब त उनीहरूको डग फुडहरूको आइटमहरू पनि त्यत्तिकै भयो। उनीहरूलाई रेगुलर फुडको लागि चाहिँ अब हाम्रो घरको खाना भन्दा पनि अझ ब्यालेन्स डाइट चाहिँ यो डग फुडहरू भयो।
ए ओके।
यो चाहिँ तपाईँको सबै सामानहरू हामीसँग इन्डियाबाट, युरोपबाट र चाइनाबाट मात्र आउँछ। नेपालमा कुनै पनि फुडहरू अहिलेसम्म बनेको छैन होइन।
उत्पादनै हुँदैन।
यो चाहिँ सबै अहिले त धेरै युरोपको फुडहरू नै चल्छ यहाँ, इन्डियन र युरोपको फुडहरू। अब यिनीहरूको स्याम्पूहरूदेखि लिएर सबै कुराहरू भयो यो होइन।
हजुर।
अब यो चाहिँ अब यिनीहरू यो चाहिँ हजुरको उनीहरूको बेडहरू होइन, राख्नको लागि उनीहरूलाई कुकुरहरूलाई बस्नको लागि बेडहरूदेखि लिएर उनीहरूको केजहरू होइन भयो।
हजुर।
अब यो चाहिँ तपाईँले क्याटको लागि पनि उत्तिकै छ। अहिले चाहिँ तपाईँको डग मात्र होइन, डगको हाराहारीमा नै यहाँ चाहिँ क्याटहरू पनि पाल्ने सङ्ख्या चाहिँ अत्याधिक बढ्दै गइरहेको छ।
ओके। हजुर।
त्यो क्याट पनि तपाईँको लोकल क्याट मात्र होइन, अब त फरेन क्याटहरू होइन, त्यो क्याटहरू चाहिँ अब जस्तो पर्सियन क्याटहरूदेखि लिएर धेरै राम्रो राम्रो।
तपाईँले बाहिरबाटै मगाउनुहुन्छ त्यो चाहिँ, तपाईँले पनि बेच्नुहुन्छ?
हजुर हो, हामीले पनि अलिअलि सब ल्याउँछौँ होइन।
हजुर।
त्यो अनुसार चाहिँ क्याटहरूको पनि बढेको छ। अहिले क्याटको फुडहरू भयो यो चाहिँ। यो सँगै तपाईँको यो बेड, यो चाहिँ केजहरू भयो, कुकुरहरू राख्नको लागि प्लास्टिकको हेर्नुहोस् कति राम्रो घरहरू छ होइन।
हजुर।
अब यो घरहरू उनीहरू बस्नको लागि भयो यो सबै होइन।
खानेकुराहरू, खाने ठाउँहरू।
यो खानेकुराहरू भयो। अब यो तपाईँको बोरा बोरा यो फुडहरू चाहिँ कुकुरहरूको लागि फुडहरू, बिरालोहरूको फुडहरू होइन, यो चाहिँ क्याट फुड, डग फुडहरू, पेट फुडहरू नै भयो होइन।
बेल्टहरू हुँदो रहेछ है।
यो तपाईँको उनीहरूलाई चाहिने चाहिँ लिस बेल्टहरूको आइटमहरू भयो सबै। त्यो सँगै उनीहरूलाई अब तपाईँको यो बाउलहरूदेखि लिएर होइन, अब यसमा तपाईँले धेरै आइटम जस्तो ह्युमनकै जस्तो आइटमहरू पाउनुहुन्छ, जस्तो तपाईँको यो मसाज ओइलसम्म आउँछ हेर्नुहोस् डगहरूको होइन। अब यो देख्दा मान्छेहरूलाई कतिपयलाई अझै हाँसो पनि हुन्छ, कुकुरलाई त्यो भन्ने जस्तो चाहिँ होइन।
लाग्छ।
यो त हामीले हिजो विगत 20 वर्षदेखि त धेरै नै सामना गर्दै आएको कुरा हो होइन।
हजुर।
कुकुरलाई सुई लाउनुपर्छ भन्दा मान्छे हाँस्थे, भ्याक्सिन गर्नुपर्छ भन्दा मान्छे हाँस्थे हिजो होइन। यो कुकुरलाई तपाईँको डग फुड भन्यो अथवा अरू आइटमहरू भन्यो भने त कुकुरलाई बेड भन्दा त मान्छे त खितितित्त हाँस्थे त्यति बेला। त्यो जमानाबाट अहिले चाहिँ यो एकदमै नेसेसरी चिज भइसक्यो, यो चाहिन्छ नै भन्ने अवस्थामा चाहिँ हामीले यो बिजनेसलाई, इन्डस्ट्रीलाई पुर्याएका छौँ।
हजुर। जस्तो यसमा सबैभन्दा बढी बिक्ने अहिले जस्तो तपाईँहरूकोमा एकदमै लुक्रेटिभ भन्छ नि, सबैभन्दा फाइदाजनक चाहिँ के छ अहिले सबैभन्दा बढी चलेको चाहिँ?
त्यो चाहिँ राम्रो कुरा। होइन, चलेको त अब तपाईँको यो रेगुलरमा त फुडहरू नै भयो होइन, किनभने त यो त रेगुलर खुवाउनु पऱ्यो। अब मेन त डग फुडहरू, क्याट फुडहरूकै आइटम नै हो मेन सेल चाहिँ।
हजुर। अनि जस्तो अब अहिले चाहिँ तपाईँको कति टर्नओभर भएको छ? जस्तो 20 वर्ष अगाडि त एकदम सानो बिजनेस सुरु गर्नुभएको थियो।
त्यति बेला त धेरै नै सानो हो होइन। अब अहिले चाहिँ हामीले मलाई लाग्छ नेपालको इन्डस्ट्रीमा त यो धेरै ठुलो इन्डस्ट्री बनिसकेको छ होइन। अब हामीले त सामान्य हिसाबले गर्छौँ, एउटा जे होस् जीविकोपार्जन भएको छ, केही पैसा कमाइ पनि भएको छ, सबै राम्रै भइरहेछ।
हजुर हजुर।
तर नेपालको समग्र नेपालमा चाहिँ राज्यलाई एउटा तपाईँको ट्याक्सको हिसाबले पनि एउटा यो इन्डस्ट्री चाहिँ राम्रै योगदान गर्न सक्ने इन्डस्ट्रीको रूपमा चाहिँ स्थापित भइसकेको छ। यो चाहिँ यो फुड चाहिँ अहिले हामीले यो फुड सस्तोदेखि तपाईँको एकदम नर्मल क्वालिटीको फुडदेखि लिएर हाई प्रिमियम क्वालिटीको फुडहरूसम्म सबै आउँछ।
जस्तो यो फुडलाई कति पर्छ जस्तो तपाईँले अहिले भन्नुभयो सपोज? हजुर।
किलोको तपाईँको जम्मा 300-400 रुपियाँदेखि किलोदेखि लिएर किलोको नै 1500 रुपियाँ किलोसम्म पनि फुडहरू आउँछ कुकुरको।
आम्मो है।
हजुर, अब यो एकदम हाई प्रिमियम फुडहरू, युरोपको फुडहरू छ होइन, 1 किलो फुडको नै अब जस्तै 1500सम्म पर्ने फुडहरू चाहिँ छ अहिले पनि।
जस्तो अहिले तपाईँलाई जस्तो यो बिजनेस यति सुरु जस्तो कति यसको कति रेन्ट तिर्नुपर्छ यहाँ, कति 50,000 तिर्नुहुन्छ।
अब मैले यहाँ 50,000 छ। हजुर
जस्तो तपाईँको टेन्टेटिभ कति जति मन्थली कमाइ बस्छ? किन जस्तो हाम्रो भ्युवर चाहिँ धेरै जति सोध्नुहुन्छ, विदेशबाट हेर्नेहरू धेरै हुनुहुन्छ अनि फर्केर आएर व्यवसाय गर्छु भनेर सोच्ने।
हजुर। म चाहिँ यस्तो छ, मैले यो बिजनेसलाई भन्दा पनि यो बिजनेसलाई चाहिँ अब मैले यहाँ मान्छे राखेर उहाँहरूले हेर्नुहुन्छ। अब म चाहिँ आफ्नो पेसाले भेटनरियन भएको भएर मैले चाहिँ अरू कुकुरको ट्रिटमेन्टहरू, पेट एनिमलहरूको ट्रिटमेन्ट, भ्याक्सिनेसनहरू सबै कुराहरू हेर्छु। त्यसले गर्दा चाहिँ समग्र रूपमा मैले महिनामा 4-5 लाख रुपियाँ त मिनिमम कमाउँछु।
4-5 लाख रुपियाँ बसिरहेछ भनेपछि यो व्यवसाय पनि मान्छेले सोच्नलाई जस्तो अरू अरू पोसिबिलिटी के भइरहेछ?
हजुर हजुर
जस्तो अहिले यो इन्डस्ट्रीसँग तपाईँ एकदम नजिक पनि हुनुहुन्छ होइन, जस्तो अब काठमाडौँभन्दा बाहिर पनि गइरह होला बजार होइन, सो तपाईँहरूलाई थाहा हुन्छ नि त।
हजुर हजुर हो हजुर हजुर।
सो अब अहिले के भइरहेछ, कता छ अवसर? जस्तो यो भिडियो हेरेर कसैले सोच्नु पर्यो भने?
यो चाहिँ तपाईँको नयाँ मान्छेहरूलाई चाहिँ यसमा कसरी एउटा अवसरको सुरुवात हुनसक्छ भने अहिले पेट एनिमलहरूको चाहिँ राम्रो डिमान्ड पनि छ। त्यो हुँदा चाहिँ आफैले ब्रिडिङ गर्ने होइन, त्यो चाहिँ एकदमै राम्रो हुनसक्छ।
हजुर।
घरमा तपाईँको केही कुकुरहरू बिरालोहरू राखेर त्यहीँबाट ब्रिडिङ गर्यो भनेदेखि राम्रै हुनसक्छ। अब जस्तो तपाईँको एउटै कुकुरको मूल्य पनि यहाँ अब कम्तीमा पनि 8-10 हजारदेखि लिएर म्याक्सिमम् तपाईँको 2-4 लाख रुपियाँसम्मको पनि कुकुरहरू पनि ब्रिडिङ हुन्छ यहाँ होइन।
हजुर हजुर।
एउटै कुकुरले कम्तीमा 2-4वटा 5-7वटा बच्चा पनि पाउँछ भनेपछि त्यो ब्रिडिङबाट पनि एउटा राम्रो फाइदा चाहिँ लिन सक्नुहुन्छ
त्यो चाहिँ जस्तो कसलाई बेच्ने त? जस्तो कसैले घरमा ब्रिडिङ गरायो, अब कसले कसले किन्छ?
होइन। घरमा ब्रिडिङ गऱ्यो भने चाहिँ अब यो पेट सपहरूले नै होइन, अरूले नै यो पेटकै काम गर्ने धेरैजनाले जो हामी चाहिँ स्पेसल्ली डगहरू बेच्दैनौँ होइन।
तपाईँहरूले पनि कनेक्ट गराउनुहुन्छ कि? हजुर।
हामी चाहिँ मेन यहाँ चाहिँ क्लिनिकदेखि लिएर सबै कुराहरू भएको कारणले भोलि बिहान बिरामी कुकुरहरू पनि उत्तिकै आइरहेको हुन्छ यहाँ।
हजुर।
त्यसले चाहिँ फेरि बच्चा कुकुरहरूमा एकदमै रोग सर्न सक्ने चान्स भएको कारणले हामीले चाहिँ बेच्ने भन्दा पनि हाम्रो चाहिँ ट्रिटमेन्ट वाइज चाहिँ अलिकति त्यतातिर
जस्तो अहिले यहाँ चाहिँ सर्भिसहरू के के छ? जस्तो सामानहरू पाउने बाहेक अरू?
सर्भिस चाहिँ सबै सामानहरू पनि भयो, कुकुरलाई चाहिने सबै पेटको सामानहरू भयो। त्यो सँगै हामीले ट्रिटमेन्टहरूदेखि लिएर भ्याक्सिनेसनहरूदेखि लिएर कुकुरको एनी सबै सुविधाहरू चाहिँ यहीँ हुन्छ।
ए ओके, ट्रेनिङहरू पनि गराउनुहुन्छ।
ट्रेनिङहरू पनि हुन्छ, सबै यहीँ हुन्छ।
जस्तो ट्रेनिङ चाहिँ जस्तो भेटनरी ट्रेनिङ हो कि कुकुरलाई स्याहार्ने सम्बन्धी हो कि?
होइन, कुकुरलाई गर्ने ट्रेनिङ चाहिँ छुट्टै हुन्छ। उहाँ हाम्रो ट्रेनरहरू नै हुनुहुन्छ।
हजुर।
उहाँहरू चाहिँ हाम्रो ट्रेनर चाहिँ कम्तीमा पनि नेपाल प्रहरीमा चाहिँ पेन्सन गरेर कुकुरलाई नै तालिम दिएर पेन्सन गरेर रहनुभएको ट्रेनरहरू हुनुहुन्छ।
ए ए अँ
उहाँहरूले होम घरमै गएर चाहिँ कुकुरलाई तालिम गरिदिनुहुन्छ।
ए भनेपछि त्यो तालिममा चाहिँ के के गराइदिनुहुन्छ उहाँहरूले?
तालिममा चाहिँ कुकुरलाई नर्मल बेसिक कोर्सहरूमा हामीले ओबिडियन्स ट्रेनिङहरू हुन्छ होइन, कुकुरलाई एकदमै नर्मल बेसिक कुराहरू सिकाउने कुराहरू हो। र त्यसपछि चाहिँ कुकुरलाई हामीले के गरी गार्ड ट्रेनिङ गर्छौँ भने त्यो ट्रेनिङ पनि गर्छौँ। जस्तो नेपाल प्रहरीको ट्रेनिङहरू छ नि, तपाईँले देख्नुहुन्छ कुकुरमा होइन, कुकुरहरूमा अब सारादेखि तपाईँको एउटा अपराधी समात्नेदेखि लिएर लागु औषधदेखि लिएर गार्डको लागि एकदमै राम्रो ट्रेनिङ हुन्छ।
हजुर हजुर, कुकुरहरू हुन्छ। अँ
त्यो सबै ट्रेनिङ हामीले गर्न सक्छौँ।
ओके। जस्तो तपाईँ अनि जस्तो अब धेरै मान्छे त विदेश जाने पनि सोच्नुहुन्छ, तपाईँलाई चाहिँ आएन कहिले विदेश जान्छु भनेर?
हजुर होइन, मलाई चाहिँ यस्तो थियो, मलाई काठमाडौँ जाने रहर थियो पहिल्यैदेखि, किनभने म गाउँमै जन्मेको मान्छे हो। यो काठमाडौँ आइसकेपछि मैले यहीँ अवसर देखेँ होइन, यहाँ अवसर देखिसकेपछि मलाई यहाँभन्दा बाहिर जाने कहिल्यै पनि इच्छा नै आएन।
हजुर।
विदेश जाने त मैले जिन्दगीमा मैले सोच्दै सोचिनँ।
जस्तो तपाईँले यो अब व्यवसायमा लामो समय भयो, यो व्यवसायमा सबैभन्दा मजा लाग्ने तपाईँलाई के हो, के चिज?
हजुर, मजा त मलाई यो पेट एनिमलसँग चाहिँ घुलमिल हुन पाउने होइन, त्यो नै एकदमै रमाइलो लाग्छ।
तपाईँलाई कुन के मनपर्छ? तपाईँलाई क्याट चाहिँ एकदम घरमा पाल्नु भएको छ?
मलाई क्याटहरू मनपर्छ एकदम। क्याट छ मसँग। हजुर हजुर, के पर्सियन क्याट।
क्याट पाल्नु भएको छ। ओके ओके। जस्तो अब यो भिडियो हेरिरहनु भएको साथीहरू चाहिँ अब धेरैतिरको हुनुहुन्छ होइन, सो तपाईँले आफ्नो व्यवसायको अनुभवको लर्निङ भनौँ न, मैले यो यो कुरा चाहिँ नगर्नुपर्ने रहेछ, तपाईँले अब हुन्छ नि कति त अब गल्ती पनि गरिन्छ, सो यो बिचमा तपाईँले सिकेको दुई चारवटा कुरा के हो एकदम पाठ?
हजुर हजुर हो। मैले चाहिँ एउटा चाहिँ मेन सबैभन्दा ठुलो कुरा चाहिँ सङ्घर्ष हो होइन, स्ट्रगल गर्नु पर्यो। सुरुको दिनदेखि मैले तपाईँलाई एक्सप्लेन नै गर्न सक्दैन कि हामीले यो फिल्ड, यो इन्डस्ट्री बनाउनको लागि यति धेरै स्ट्रगल गरेका छौँ कि होइन, कति मान्छेको गाली खाएका छौँ, कति मान्छेको के गरे, यो सारा छ होइन।
हजुर। मान्छेले के भन्थे गाली गर्ने भन्दा?
होइन, गाली गर्दाखेरि त एउटा कुकुरलाई यो गर्नुपर्छ भन्ने बित्तिकै मान्छेलाई त्यो के हुन्थ्यो होइन, त्यति बेला एउटा गाली नै गर्थ्यो, त्यो सोच्दै सोच्दैन थियो कि मान्छेले होइन। त्यो जमानादेखि आजसम्म चाहिँ एउटा पेट एनिमललाई चाहिँ कसैले अलिकति गाली पनि गर्न नसक्ने अवस्थामा चाहिँ हामीले पुर्याएका हौँ होइन।
हजुर।
आज तपाईँले अब यहाँ एनिमल राइट्सका कुरादेखि लिएर सारा सबै छन् नि त होइन। हिजो त तपाईँको कुकुरलाई कति धेरै यातना पाउँथ्यो कुकुरले होइन, त्यो सबै मान्छेमा एउटा त्यो चेतना पनि थिएन होइन।
हजुर।
त्यो बेलादेखि अहिले यतिसम्म एनिमल लभरहरू निस्किने त्यो ट्रेन बनाएको चाहिँ हामीले नै हो होइन, त्यसमा हाम्रो ठुलो योगदान छ होइन।
ओके। हजुर।
त्यो भएर मैले भन्छ स्ट्रगल चाहिँ गर्नुपर्छ। र बिचमा मैले गरेको गल्तीहरू पनि छ यो फिल्डमा। गल्ती चाहिँ के भने मैले जस्तो तपाईँको अलिकति छोटो टाइममा हौसिएर मैले केही ब्रान्चहरू पनि खोलेको थिएँ होइन, तर आफ्नो टाइमिङले नभएको कारणले गर्दा छोटो समय फेरि बन्दै गर्नु पऱ्यो होइन।
जस्तै? हजुर। ओके।
त्यो बिजनेस गर्न त धेरैतिर गर्न खोजेको, तर त्यसरी चाहिँ कहिलेकाहीँ अलिकति जहाँ आफूले जति टाइम दिनु भ्याउँछु त्यति टाइममा त्यहाँ मात्र चाहिँ इन्भल्भ हुनुपर्छ भन्ने चाहिँ छ।
लस पनि हुन्छ। ओके।
हजुर।
अर्को कुनै?
त्यो सँगै म अहिले त अब स्टक मार्केटतिर पनि ट्रेड गर्छु होइन, त्यो चाहिँ मैले साइडमा राखेको छु।
हजुर।
फुल आफ्नो बिजनेस त छँदैछ, आफ्नो प्रोफेसन छँदैछ, त्यो बाहेक चाहिँ मैले स्टक मार्केटतिर पनि अलिकति टाइम निकालेर त्यतातिर पनि ट्रेडिङ गर्छु।
ओके। भनेपछि अलिकति साइड बिजनेसहरू।
साइड बिजनेस पनि छ होइन, त्यो डबल दुवैतिर भइसकेपछि चाहिँ राम्रै छ।
सजिलो।
तर जे होस् मान्छेले कहिले पनि हरेस चाहिँ खानु भएन, स्ट्रगलहरू गर्दै जानु पऱ्यो, एक दिन सफल हुनु त अवश्य हुन्छ।
जस्तो बिचमा कोभिड भयो, कोभिडको टाइममा कस्तो भयो, व्यवसायलाई कतिको असर गर्यो कि?
हजुर। कोभिडको टाइममा चाहिँ सुरुको स्टेजमा चाहिँ अलिकति हामीलाई पनि अप्ठ्यारो परेको थियो होइन, बन्द भइसकेपछि। तर त्यसको केही समयपछि चाहिँ यति धेरै कुकुरहरूलाई चाहिँ दुःख पायो यहाँ होइन। अब कुकुरले टाइममा उपचार पाएन, सडकको कुकुरहरूले खानासम्म खान नसक्ने स्थिति भयो होइन। अनि मान्छेलाई अब घरमा कुकुरलाई के खुवाउने, अब सारा सब बन्द छ भनेपछि धेरै गाह्रो पर्ने थियो। त्यस पछाडि चाहिँ राज्यले अलिकति हामीलाई चाहिँ यो खोल्न पाउँछ भन्ने एउटा स्वीकृति दियो।
हजुर।
त्यस पछाडि त्यो बेलामा हामीले खोल्यौँ, मजाले काम गऱ्यौँ, फिल्डमा सारा सबै हिँड्यौँ होइन। सडकका कुकुरहरूलाई खाना खुवाउनेदेखि लिएर घर घरमा तपाईँको हामीले सामान डेलिभरी गरिदिनेदेखि लिएर धेरै काम गऱ्यौँ त्यति बेला होइन।
हजुर।
त्यो हुँदाखेरि हाम्रो राम्रै भएको थियो त्यति बेला, बिजनेस पनि राम्रै थियो।
जस्तो तपाईँको लाइफमा चाहिँ एकदम तपाईँले स्याहार गरेको अथवा तपाईँले सेवा दिएको कुकुरलाई राम्रो भएको वाला एउटा कुनै यस्तो घटना छ एकदमै मेमोरेबल?
हजुर। त्यस्तो धेरै घटना छ, धेरै घटना छ। यस्तो स्टेजको कुकुरहरू चाहिँ हामीले ट्रिटमेन्ट गरेर बचाएका छौँ होइन। त्यो देख्दा चाहिँ आफैलाई एकदमै गर्व पनि लाग्छ अहिले।
जस्तै कुनै सम्झना छ कुनै कुकुरलाई केही भयो?
मलाई अस्ति मात्र एउटा कुकुर छ, एउटा सडकको कुकुर थियो, त्यो तपाईँलाई मैले फोटोमा पनि देखाउँला।
हजुर।
यति धेरै चाहिँ त्यसको जिउहरू कुहिसकेको थियो, लुत्तोहरू घाउहरूदेखि लिएर बिचरा हिँड्न सक्ने हेर्न सक्ने स्थिति नै थिएन। त्यो केस चाहिँ मैले केही समय अलिकति आफैले फ्रीमै ट्रिटमेन्ट गरेर त्यो कुकुर ठिक भयो। मलाई एकदमै खुसी लागेको छ त्यो चाहिँ, त्यो एकदम छोटो समयमा।
हजुर। भनेपछि यहाँ चाहिँ अरू बेला तपाईँ भेटनरीको काममा निक्लेको बेला चाहिँ म दिदीले हेर्नुहुन्छ।
हजुर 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 हुन्छ, हजुर हुन्छ हुन्छ।
दिदीसँग पनि कुरा गरौँ न अलिकति, यता तपाईँ नजिक गइदिनु भने सुनिन्छ उहाँले बोलेको। दिदीलाई चाहिँ कस्तो लाग्छ यो? त्यत्तिकै सुनिन्छ,
राम्रै लाग्छ,
ए हजुर।
त्यहीँ राख्नु भए पनि हुन्छ।
राम्रो लाग्छ।
जस्तो यहाँ चाहिँ यहाँको सेवाहरू तपाईँलाई दिँदाखेरि जस्तो कस्तो कस्तो मान्छेहरू आउनुहुन्छ, तपाईँको अनुभव अलिअलि सुनौँ न।
हजुर। राम्रै मान्छे आउनुहुन्छ, जे भए पनि एनिमल लभरहरू, पेट लभरहरू नै आउनुहुन्छ।
हजुर।
कुकुरलाई पाल्नुपर्छ, गर्नुपर्छ, ऊ पनि एकदम राम्रो ऊ हो भनेर सबैले राम्रो गर्नुहुन्छ क्या उसको लागि। खुसी लाग्छ, राम्रो राम्रो मान्छे आउनुहुन्छ।
हजुर।
अहिले मान्छेहरूको पेटप्रतिको यो मायाहरू देख्दा चाहिँ खुसी लाग्छ।
तपाईँलाई चाहिँ के मनपर्छ, कुकुर मनपर्छ कि बिरालो?
हामीलाई क्याट नै मनपर्ने भएर हामीले क्याट नै राखेका छौँ।
तपाईँहरूको भेट चाहिँ कसरी भयो त?
हाम्रो चाहिँ एरेन्ज हो हाम्रो।
पछि एरेन्ज म्यारेजै गरेको हामीले।
ओके।
हजुर।
हजुर।
त्यो चाहिँ
जस्तो तपाईँ जस्तो पछि त अब एरेन्ज म्यारेज गरेर आइसके पछाडि दाइको यहाँ बिजनेस चाहिँ कहिलेबाट जोइन गर्नुभयो त तपाईँले यहाँ उयो गर्नु?
मैले त उहाँको बिजनेस हप्ता 10 दिनमै जोइन गरिहालेँ।
ए हो, ओके।
हजुर, उहाँले सिकाउनु भयो मलाई।
जस्तो ओके ओके। जस्तो कस्तो हुँदो रहेछ दुईजना सँगै एउटै व्यवसायमा हुँदाखेरि, अलिकति भनिदिनु न, दुईजनाले जसले भनिदिनु भए पनि हुन्छ। जस्तो त्यो फ्यामिली सपोर्ट क्या, एउटा बिजनेस।
यो चाहिँ फ्यामिली सपोर्ट चाहिँ एकदमै मेन मुख्य कुरा हो। मान्छे सफल हुनको लागि सबैभन्दा मेन चाहिँ फ्यामिलीबाट सबैतिरबाट सपोर्ट चाहिँ हुनु एकदमै जरुरी छ होइन।
हजुर।
अब अहिले चाहिँ मलाई के छ भने मैले ढुक्कसँग हिँड्न पाएको छु। हिजो चाहिँ यो बिजनेसमा म आफै धेरै डाइरेक्ट इन्भल्भ हुनुपर्थ्यो, तर आज चाहिँ मैले त्यति धेरै टेन्सन लिनु परेन कि उहाँले सम्हाल्नुहुन्छ सबै बिजनेस होइन।
हजुर।
म चाहिँ आफ्नो काममा केही कुकुरहरूको दिनमा पेट एनिमलहरूको ट्रिटमेन्ट भ्याक्सिनेसनहरू मैले यो केही समय गर्छु, त्यस पछाडि चाहिँ म फ्री भएर हिँड्न पाउँछु।
हजुर।
उहाँले यहाँ सम्हालिदिनु भएको छ, एकदमै ठिक छ त्यो।
पक्कै पनि। जस्तो अब कोही व्यक्ति यो भिडियो हेरिरहनु भएको छ, जस्तो कुनै सहरको पोखरातिर होला, पोखरातिर त अलिक बढ्या होला, तर अरू नयाँ सहरमै पनि होइन, सानो ठाउँमै पनि जस्तो कुकुरहरू पाल्ने बढ्दैछन् भने चाहिँ जस्तो उहाँहरूले तपाईँलाई कसरी कनेक्ट गर्नु सक्नुहुन्छ अथवा तपाईँले के सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर हो हजुर हजुर हजुर। होइन, यो फिल्डमा तपाईँहरूले जोइन गर्नु होइन, अब कतिपय अब भेटनरी नै पढ्ने इच्छा छ भने पनि अब पेट एनिमलहरूदेखि लिएर भेटनरी लार्ज एनिमलहरू सबैको काम गर्ने इच्छा छ भने पनि सुरु गर्न सकिन्छ पढाइ पढेर होइन। र सँगै बिजनेस मात्र गर्छु भन्नुहुन्छ भने पनि मैले देखेको पेट एनिमलहरूको ब्रिडिङ गर्नुभयो भने चाहिँ त्यसबाट राम्रै नाफा कमाउन पनि सक्नुहुन्छ। किनभने हामीले जस्तो बाख्राहरू पाल्दाखेरि एउटा बाख्राबाट चाहिँ 10-15 हजार, त्यो पनि 6-8 महिना पालेर निकाल्न सक्छौँ भने यहाँ कुकुर बिरालोहरूकै एउटा ब्रिडिङ गरेर चाहिँ 1-1.5 महिनामै बच्चाहरू बिक्री हुन्छ।
हजुर।
20-50 हजारकामा चाहिँ अहिले त्यस्तै पऱ्यो भने नर्मल बच्चाहरू बिक्री हुन्छ भनेदेखि चाहिँ यतातिरबाट चाहिँ अझ बढी मार्जिन पनि हुनसक्छ होइन।
हजुर।
त्यो भएर यतातिरको ब्रिडिङमा पनि सोच्नु हो भने राम्ररी हुनसक्छ।
ओके, त जस्तो तपाईँलाई कन्ट्याक्ट नम्बर तपाईँको पनि भनिदिनु न।
मेरो चाहिँ यो एउटा फेसबुकमा पेज छ, नेसनल पेट स्टोर भनेर, त्यहीँ कन्ट्याक्ट गर्नुभयो हुन्छ, त्यहीँ फलो गर्नुभयो भने त्यहाँबाट सम्पर्क भइहाल्छ।
हजुर, म लिङ्क हालिदिन्छु तलपट्टि यसको। ओके ओके, अन्तिममा केही भन्न चाहनुहुन्छ जस्तो हाम्रो दर्शक जसले हेरिरहनु भएको छ, धेरै चाहिँ विदेशमा पनि बस्नेले हेर्नुहुन्छ, विदेशबाट फर्केर केही गर्न खोज्नेवाला व्यक्तिहरू पनि हुनुहुन्छ कति मान्छेहरू, सो उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
हजुर हजुर। यस्तो छ, विदेशमा चाहिँ अब विदेशमा बस्ने मान्छेहरूलाई त पेट एनिमलको बारेमा मैले भन्नै पर्दैन, किनभने उहाँहरूले त्यहाँ देख्नुहुन्छ। त्यहाँ देखिसकेपछि कतिजनाले भन्नुहुन्छ हाम्रो नेपालमा त के छ र, विदेशमा त यस्तो छ कुकुरहरू, मान्छेलाई भन्दा बढी कुकुरलाई यस्तो हुन्छ भन्नुहुन्छ क्या त्यो, किनभने उहाँले देख्नु भएको छ क्या त्यहाँ होइन।
हजुर।
त्यो चाहिँ अब भर्खर यहाँ सुरुवात हुँदैछ क्या।
हजुर।
हामीले त हिजो जिरोबाट यो इन्डस्ट्री ल्याउँदाखेरि त धेरै स्ट्रगल गरेका छौँ, कम्तीमा आज कुकुरलाई माया चाहिँ गर्नुपर्छ है भन्नेसम्म पुर्याएका छौँ भनेदेखि अब विदेशकै ट्रेनमा चाहिँ ठ्याक्कै यहाँ पनि अगाडि बढ्दैछ। तपाईँहरूले देखिरहनु भएको छ विदेशमा, तपाईँ त विदेशमा आउनु न कति पैसा कमाउनुहुन्छ भन्नुहुन्छ कि मलाई होइन कति, अनि मलाई यहीँ ठिक छ होइन, भोलि यहीँ बनाउन त वातावरण, किन विदेश जाने, बरु तपाईँहरू पनि फर्किनुहोस्, आउनुहोस्, त्यही अनुसारको काम गरौँ होइन भन्न चाहन्छु।
हजुर।
आउनुहोस् नेपालमै, सकेसम्म नेपालमै काम गरौँ, नेपाललाई नै बनाउँ।
हस् विनोद दाई, thank you so much तपाईँलाई धेरै धेरै, दिदीलाई पनि धन्यवाद धेरै।
हजुर, हस् हस्, thank you, हस्, thank you.
हस्, thank you. हजुरलाई पनि thank you so